12 चेलाहरूको छनौट। येशूले परमेश्वरको राज्यको बारेमा प्रचार गर्दा मानिसहरू सुन्नलाई ठेलमठेल गरिरहेका थिए। येशू तालको किनारमा उभिरहनु भएको थियो। एकजना पत्रुस नाम गरेका जालाहारी डुङ्गा बाहिर जाल धोइरहेका थिए। येशू तिनको डुङ्गामा चढ्नुभयो र डुङ्गालाई किनारदेखि अलि पर लैजान भन्नुभयो। येशूले मानिसहरूलाई शिक्षा दिन लाग्नुभयो। शिक्षा दिइसक्नु भएपछि उहाँले पत्रुसलाई गहिरोतिर गएर जाल हान्न भन्नुभयो। तब पत्रुसले भने, गुरुज्यू, हामीले रातभरि जाल हान्यौं तर एउटा पनि माछा पाएनौं, तर तपाई भन्नुहुन्छ भने म फेरि जाल हान्नेछु। अनि पत्रुसले गएर जाल हाने। तब यति धेरै माछा पर्यो कि जाल नै च्यातिएला जस्तो भयो। त्यसैले पत्रुसले आफ्ना साथीहरूसँग सहायता मागे। माछाको भारले डुङ्गा नै डुब्ला जस्तो भयो। यो देखेर पत्रुसले भने, प्रभु, मबाट टाढा जानुहोस्, किनकि म पापी मानिस हुँ। किनकि धेरै माछा देखेर तिनका साथीहरू पनि अचम्भित भएका थिए। तब येशूले पत्रुसलाई भन्नुभयो, नडराउ, अब तिमीले मानिसहरूलाई पक्रनेछौ। तब पत्रुस र तिनका साथीहरूले सबै कुरा छोडेर येशूको पछि लागे। केही समयपछि येशूले कर उठाउने व्यक्तिलाई देखेर भन्नुभयो, मेरो पछि लाग। तब तिनले सबै थोक छोडेर उहाँको पछि लागे। यसरी नै धेरै मानिसहरू उहाँको पछि लागे। तब उहाँ पहाडतिर जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै सारा रात बिताउनुभयो। यसरी येशूले बिहानी पख धेरै मानिसहरूमध्ये 12 जनालाई आफ्ना चेलाहरू हुनको लागि छान्नुभयो।